होस्। संघीय संसदका दुवै सदनमा उत्पन्न गतिरोध अन्त्य गर्ने सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच आज छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सभामुख घिमिरेले विचाराधीन विधेयकहरू पारित हुन नसकिरहेको बेला भइरहेको निरन्तरको अवरोधले जनस्तरमा सदनप्रति वितृष्णा फैलिएको बताउनु भएको सभामुखको सचिवालयले जनाएको छ। संसद सञ्चालन भए केही विधेयक तत्कालै पारित गर्न र केही समितिमा पठाउन सकिने जनाउँदै उहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद प्रस्ताव समेत पारित हुन नसकेको सन्दर्भमा प्रमुख प्रतिपक्षी दलसँग तत्काल सहमति गर्न प्रधानमन्त्री समक्ष आग्रह गर्नुभएको थियो। सचिवालयका अनुसार सरकारमा सहभागी राजनीतिक दलका नेताहरूको बैठक आज गर्ने तयारी भएको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले भोलि बस्ने बैठक अवरोध नहुने गरी संसद सञ्चालनको निर्णयमा पुगिने सभामुखलाई जानकारी गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी प्रक्रियालाई सरलीकृत गर्दै नवप्रवर्तन र उद्यमशीलताको संस्कृति प्रवर्धन गर्ने नीति लिएको बताउनु भएको छ। नेपाल युरोपेली संघबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वार्षिक उत्सवका अवसरमा आज काठमाडौँमा आयोजित नेपाल EU व्यापार मञ्चको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल सरकार व्यवसायका लागि खुल्लापन सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताउनुभयो। सरकारले नवप्रवर्तन र उद्यमशीलताको संस्कृतिलाई बढावा दिने नीति लिएको भन्दै प्रधानमन्त्री प्रचण्डले बलियो आर्थिक संरचना सिर्जना गर्ने नेपालको नीतिले अन्तर्राष्ट्रिय साझेदारी बढाउँदै आर्थिक विस्तारमा सहयोग गर्ने बताउनुभयो। उहाँले वैदेशिक लगानी भित्र्याउने नेपालको प्रयासमा युरोपेली संघका सदस्य मुलुकहरूसँग थप सहकार्य गर्न नेपाल तत्पर रहेको बताउनुभयो। राष्ट्रिय योजना आयोगले हिजो बसेको मन्त्रीपरिषद बैठकबाट पारित 16औं पञ्चवर्षीय योजना सार्वजनिक गरेको छ। योजनाका प्रमुख अन्तर्वस्तु सार्वजनिक गर्न आयोगले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले 16औं पञ्चवर्षीय योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य लक्ष्य बनाएको जानकारी गराउनुभयो। पत्रकार सम्मेलनमा उपाध्यक्ष श्रेष्ठले विगतका योजना, कानून र अबको विकासको बाटोलाई मध्यनजर गरी योजनामा उत्पादन र रोजगारीलाई प्राथमिकतामा राखिएको बताउनुभयो। रूपान्तरणकारी ठूला योजनालाई अघि सारिएको जानकारी गराउँदै उपाध्यक्ष श्रेष्ठले कार्यान्वयनको विद्यमान अवस्था, समस्या र चुनौतीलाई सामना गर्ने गरी योजना ल्याइएको जानकारी दिनुभयो। आयोगका निमित्त सचिव एमलाल भूषालले कोभिड-19को महामारीका बीच 15औं योजनाले आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न नसकेको बताउँदै 16औं योजनाले आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेसँग नेपालका लागि स्विडेनका राजदूत जन थेलेपले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। आज भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हित, ऊर्जा, विपद व्यवस्थापन, भूमि व्यवस्थापन, नागरिक उड्डयन, सुरक्षा व्यवस्थापन, युवाको सिप विकास तथा स्वरोजगार लगायतका विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। त्यसक्रममा राजदूत थेलेपले नेपाल र स्विडेनको ऐतिहासिक सम्बन्धका आधारमा आपसी हित, द्विपक्षीय सहयोग र नेपालको विकास प्राथमिकताका क्षेत्रमा सहकार्य गर्न स्विडेन सधैँ तयार रहेको बताउनुभयो। सरकारको नीति तथा कार्यक्रममा केन्द्रित भई आज नेकपा एमालेको संसदीय दलको बैठक बसेको छ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भएको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रम सदनमा जारी प्रतिपक्षको अवरोध र समसामयिक विषयमा जानकारी दिनुभयो। विभिन्न राजनीतिक दलका युवा नेताहरूले देशमा राजनीतिक स्थायित्वका लागि शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्नेमा जोड दिनुभएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासुबिउको आयोजनामा काठमाडौँमा जारी विद्यार्थी महोत्सव 2081मा कसरी सम्भव छ राजनीतिक स्थायित्व विषयको सामूहिक छलफलमा उहाँहरूले उक्त कुरामा जोड दिनुभएको हो। छलफलमा नेकपा एमालेका सचिव योगेश भट्टराईले मुलुकमा राजनीतिक स्थायित्व भए पनि शासकीय व्यवस्थाका कारण अस्थिरता देखिएको भन्दै त्यसमा परिवर्तन जरुरी रहेको बताउनुभयो। यसैगरी नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले यही व्यवस्थाभित्र शासन व्यवस्थाको स्थायित्व खोज्नुपर्ने बताउनुभयो। रेडियो।